सर्वप्रथम अब स्तनपानलाई हामीले बुझ्नु कसरी पर्छ भने स्तनपान भनेको शिशुको जन्मपछि आमाले प्राकृतिक रूपमा उत्पादन भएको स्तनपान गराउनुलाई चाहिँ बुझिन्छ। 6 महिनासम्म शिशुलाई निरन्तर रूपमा चाहिँ आमाको स्तनपान मात्रै गराउनुपर्छ, आमाको मात्रै दुध खुवाउनुपर्छ। यसमा चाहिँ कुनै पनि थप कुनै पानी पनि खुवाउन चाहिँ मिल्दैन भन्ने चाहिँ जुन एउटा तथ्य छ। र 6 महिनासम्म आमाको दुधले मात्रै शिशुलाई पुग्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ 2 वर्षसम्म थप खानेकुराहरूसँगै सोलिड फुडहरू जुन पछि हामी इन्ट्रोड्युस गराउँछौँ बालबालिकालाई 6 महिनापछि, त्यो सोलिड फुड सँगसँगै 2 वर्षसम्म, कम्तीमा पनि 2 वर्षसम्म, त्योभन्दा बढी पनि खुवाउन पाइयो, कम्तीमा पनि 2 वर्षसम्म सोलिड फुड सँगसँगै आमाको स्तनपानलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ। सामान्यतया चाहिँ शिशुले 24 घन्टामा 6 देखि 8 पटक पिसाब फेर्छ र यदि स्तनपान पुगेको छ भने पिसाबको रङ सफा हुन्छ होइन। यदि पुगेको छैन भनेको सङ्केत चाहिँ के हो भने बच्चाले 6 देखि 8 पटक पिसाब फेर्दैन या 6 भन्दा कम पटक पिसाब फेर्छ, पिसाबको रङ चाहिँ अलिक पहेँलो छ, पिसाब अलिक गाढा पहेँलो र बाक्लो गनाउने छ भने स्तनपान पुगिराखेको छैन भन्ने चाहिँ बुझ्नु पर्यो। फर्स्ट 6 मन्थ जुन ब्रेस्ट फिडिङ ड्युरेसन हुन्छ, यसले चाहिँ एउटा चाहिँ चाइल्ड र मदरको रिलेसनसिप बिल्डअपमा पनि यसले ठुलो भूमिका खेल्छ। त्यो चाहिँ अब आमासँग चाहिँ स्तनपानको मिडियमबाट रिलेसनसिप बिल्डअप गर्ने समय हो र सेन्स अफ सेक्युरिटी पनि फिल गर्छ बालबालिकाहरूले। र स्तनपान not just only fulfilling the physical needs, it's all about the attachment as well. दिनमा कम्तीमा पनि 10 देखि 12 पटक बालबालिकालाई चाहिँ कन्टिन्युस स्तनपान गराउनुपर्छ। त्यसमा चाहिँ राति 3 पटक, कम्तीमा 3 पटक राति पनि छुटाउनु भएन। र स्तनपान गराउँदाखेरि चाहिँ एकापट्टिको स्तन चाहिँ पहिला खुवाउने र त्यो पुरै निक्लिसकेपछि मात्रै अर्कोपट्टिको स्तन चाहिँ खुवाउनुपर्छ। अब कम्प्लिटली एक्सक्लुसिभ ब्रेस्ट फिडिङको एउटा चाहिँ पूर्ण स्तनपान होइन, आफैमा पूर्ण शब्द छ। यसमा चाहिँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने 6 महिनासम्म प्राकृतिक रूपमा उत्पादन भएको आमाको मात्रै दुध, थप पानी पनि खुवाउन पाउँदैन। एक्सेप्सन छ त्यसमा, मेडिसिन्सहरू जुन चाहिँ डक्टरले प्रिस्क्राइब्स गरेको हुन्छ त्यो चाहिँ खुवाउन पाइयो। त्यो बाहेक चाहिँ प्राकृतिक रूपमा आमाको उत्पादन भएको दुध स्तनपान जुन चाहिँ कन्टिन्युस 6 महिनासम्म, यानि कि 180 दिनसम्म अरू थप केही कुराहरू नखुवाइकन खुवाइन्छ भने त्यसलाई हामीले पूर्ण स्तनपान भन्ने गर्छौँ। कोलोस्ट्रम मिल्क भनेको चाहिँ पहिलो दुध आमाको जुन चाहिँ एकदमै न्युट्रिसियस हुन्छ र त्यसले चाहिँ बालबालिकाको इम्युन सिस्टमलाई, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई चाहिँ बढाउने काम गर्छ। त्यसलाई चाहिँ पहिलो खोप पनि भन्ने गरिन्छ। त्यसैले त्यो दुधलाई चाहिँ फाल्नु हुँदैन, त्यो चाहिँ बालबालिकाले खान पाउनुपर्छ। त्यो सेकेन्ड टाइम बेबीले चाहिँ चान्स पाउँदैन, त्यो भएर त्यसलाई चाहिँ हामीले वेस्ट गर्नु नै हुँदैन। धेरै केसमा चाहिँ स्तनपान गराउनलाई चाहिँ दुध आएन भन्ने किसिमको धेरै किसिमको कम्प्लेन्ट्सहरू एकदमै आइरहेको हुन्छ होइन। र यसमा एउटा बुझ्ने कुरा के हो भने स्तनपान को लागि सफिसियन्ट मिल्क प्रोडक्सनको लागि चाहिँ आमाको डाइट एकदम इम्पोर्टेन्ट छ। र यसमा चाहिँ घर परिवारको व्यक्तिले, विशेष गरेर श्रीमानले चाहिँ आमाको लागि सफिसियन्ट न्युट्रिसन चाहिँ पुगेको छ कि छैन होइन। जस्तो नेपाल सरकारले रेकमेन्ड गरे अनुसार चाहिँ तपाईँको डब्लुएचओको रेकमेन्ड अनुसार आमालाई थप 2 पटक रेगुलर खाइराखेको खानाभन्दा थप 2 पटक चाहिँ पोसिलो खानेकुराहरू चाहिँ खुवाउनुपर्छ भनिन्छ होइन। यसमा चाहिँ एउटा चाहिँ न्युट्रिसन फ्याक्टर भयो आमाको, र अर्को चाहिँ मेन्टल हेल्थ एन्ड वेलबिङको फ्याक्टरको कुराहरू भयो। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ आएन भनेर छोड्नु चाहिँ हुँदैन। जति खुवायो, जति प्रयास गर्यो होइन, बच्चाले जति चाहिँ ब्रेस्ट मिल्क सक गर्छ त्यति नै ब्रेस्ट मिल्क चाहिँ उत्पादन बढी हुने भावनाले छोड्नु चाहिँ हुँदैन, निरन्तर प्रयास चाहिँ गरिराख्नुपर्छ। वर्क सेटिङमा चाहिँ आमाको लागि स्तनपानको लागि चाहिँ सफिसियन्ट समय चाहिँ वर्क प्लेसले पनि दिनुपर्छ र सँगसँगै एभ्री वर्क स्टेसन्समा चाहिँ ब्रेस्ट फिडिङ कर्नरको रूपमा चाहिँ हामीले इस्टाब्लिस गर्नुपर्छ। र मैले अघि भनिसकेँ, यसमा चाहिँ परिवारको भूमिका हुन्छ। अब बालबालिकालाई पूर्ण रूपमा अफिस सेटिङमै राख्न नसके पनि हेरचाह गर्ने व्यक्तिको आवश्यकता पर्छ। त्यस्तो केसमा चाहिँ फ्यामिलीले चाहिँ बिचबिचमा ब्रेस्ट फिडिङ गराउन ल्याउन सक्नुहुन्छ र सँगसँगै अफिसले पनि बालबालिकालाई स्तनपान गराउनको लागि आमालाई चाहिँ समय छुट्याइदिनु पर्ने हुन्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा त 6 महिनासम्म मिल्यो भने हाम्रो पोलिसीले चाहिँ यदि दिन सकिन्छ भने लिप पोलिसी नै इन्करेज गर्नुपर्छ भन्छु म। श्रीमानले चाहिँ एकदमै महत्त्वपूर्ण रोल चाहिँ प्ले गर्न सक्छ भन्ने चाहिँ मेरो एकदमै त्यसमा चाहिँ बढी म त्यो कुरालाई इम्फासिस दिन चाहन्छु। Fathers can play very important role in breast feeding, होइन। र यसमा चाहिँ विशेष गरेर अब आमाको लागि स्तनपान गराउने वातावरण कसरी सिर्जना गर्ने, होइन, जस्तो आमालाई चाहिँ सफिसियन्ट रेस्ट चाहिँ कसरी चाहिँ दिन सकिन्छ, होइन। मेन्टल हेल्थसँग, आमाको मेन्टल हेल्थसँग ब्रेस्ट फिडिङको ड्युरेसनमा चाहिँ एकदमै कनेक्टेड चिज हो कि यो चाहिँ। धेरै जसो रिसर्चहरूले आमाको वेलबिङ्स जति राम्रो हुन्छ, हस्बेन्डको सपोर्ट जति राम्रो हुन्छ, त्यसले चाहिँ ब्रेस्ट फिडिङ ड्युरेसनलाई कन्टिन्युसी र रेट अफ ब्रेस्ट फिडिङलाई चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ भन्ने कुराहरू थुप्रै रिसर्चहरू हामीले हेर्न सक्छौँ, होइन, पाउन सक्छौँ रिसर्चहरू। र त्यो कुरालाई चाहिँ हेर्दाखेरि चाहिँ फादर्सको रोल चाहिँ, होइन, हस्बेन्डको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हो। र हस्बेन्डले चाहिँ आमाको मेन्टल वेलबिङ र उहाँलाई चाहिँ ब्रेस्ट फिडिङको लागि चाहिँ जुन टाइम ड्युरेसन त्यो कुरामा चाहिँ इम्पोर्टेन्ट रोल खेल्न सक्छ। सो ब्रेस्ट फिडिङको की मेसेजेसहरूमा हामीले हेर्दाखेरि चाहिँ एउटा भयो 1 घन्टाभित्र, शिशु जन्मेको 1 घन्टाभित्र स्तनपान गराउने, र अर्को भयो 6 महिनासम्म आमाको मात्रै दुध चाहिँ बालबालिकालाई खुवाउने, मतलब स्तनपान 6 महिनासम्म स्तनपान कन्टिन्यू गराउने, जसलाई चाहिँ हामीले पूर्ण स्तनपान भन्छौँ। र त्यसमा आमाको दुध बाहेक पानी पनि खुवाउन पाइँदैन। र 6 महिनापछि चाहिँ 2 वर्षसम्म कन्टिन्यू स्तनपानसँगै थप खानेकुराहरूसँगै स्तनपान चाहिँ कन्टिन्यू गराउनुपर्छ। यो कुरा चाहिँ एकदमै, यो तिनवटा मेसेज चाहिँ एकदमै इम्पोर्टेन्ट मेसेज हो।